Hello guys, welcome back to my new vlogs है। र म चाहिँ ठ्याक्क अहिले भन्नुपर्दा चाहिँ यता साथीहरूकोमा तरकारी हल्का किनिदिउँ कि भनेर आज जाँदैछु है। म आज पानी परेकोले खासै काममा पनि गइनँ र 2-3 दिन भयो भ्लगहरू खासै हाल्न पनि पाएको छैन होइन। सो त्यो भएको भएर चाहिँ अहिले ठ्याक्क पानी पनि रोक्यो। टनेल त मेरो पनि छ होइन, तर पनि के भन्छ मैले चाहिँ खासै तरकारीहरू लगाएको छैन क्या। अनि त्यो भएको भएर म चाहिँ ठ्याक्क तरकारीहरू साथीको फार्ममा के कस्तो छ, साथीहरूसँग भेटघाट नभए पनि धेरै भइसक्यो नि त। सो टक्क जाँदैछु गाइज है। अब हेरौँ तरकारी के कस्तो रहेछ र साथीहरूले के के लाउनु भएको रहेछ। र अनि मेरो कतिजना भ्युवर्सहरू त यतै गोदावरीदेखि हुनुहुन्छ होइन। ल गोदावरीदेखि जो जो हुनुहुन्छ होइन टक्क कमेन्ट गर्नु होला होइन गाइज। वा कस्तो बवाल देखेको छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का पुरै कुहिरो लागेको छ है। हेर्नु न, यो चाहिँ टक्क गोदावरीमा चाहिँ विशेष गरी होइन म बसेको एरियामा चाहिँ टक्क पानीहरू पर्न छोडिसकेपछि चाहिँ एकदम बवाल देख्छ क्या सिनहरू है। ओके एभ्रीवान है, म चाहिँ मेरो साथीको फार्ममा अलमोस्ट पुग्न लागेँ। मेरो साथी जति चाहिँ सबै काममा व्यस्त हुनुहुन्छ जस्तो लाग्यो है। नमस्ते
नमस्कार नमस्कार।
सर, मलाई चाहिँ हजुरको सर्टमा चाहिँ छोटो परिचय दिनुहोस् न है। हजुर जस्तो युवा तपाईँलाई चाहिँ नेपालमा केही पनि छैन भनेर कयौँ युवा विदेशिएको खण्डमा तपाईँ जस्तो एक यस्तो युवा चाहिँ यसरी एग्रिकल्चर फिल्डमा लागिरहनु भएको छ भने मेरो हेर्ने दर्शकहरूलाई चाहिँ हजुरले छोटो परिचय दिनुहोस् न।
ल, मेरो नाम लवकुश बोहरा हो।
हजुर
म चाहिँ सुदूरपश्चिम बैतडीबाट बिलङ गर्छु होइन।
हजुर
अब म काठमाडौँ आएको झन्डै झन्डै अब 4 साल हुन लाग्यो, 3-4 साल नै हुन लाग्यो होइन।
हजुर
म कृषि क्षेत्रमा 2 वर्ष, विगत 2 वर्षदेखि 2-2.5 वर्षदेखि जोडिएर यता काठमाडौँ यो ललितपुरको गोदावरी नगरपालिका अनि बिष्टछाप वार्ड नम्बर 2 बिष्टछापमा हाम्रो कृषि फार्म छ, 10 रोपनी 10.5 रोपनीमा।
हजुर
अनि म अब जोडिनुको अब मेन कारण भनेको विदेश जान मन नभएर, अब नेपालमा केही न केही गर्नुपर्छ, आफैले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अब कुन फिल्ड रोज्दा ठिक होला।
हजुर हो
मेरो पढाइको ब्याकग्राउन्ड हेर्दाखेरि म अलि फरक ब्याकग्राउन्डबाट आएको, म आईटी सेक्टरबाट आएको, मैले ब्याचलर चाहिँ आइटीमा गरेको होइन।
हजुर हजुर
अनि तर अब आइटीको कुरा हेर्दाखेरि चाहिँ अब धेरै अब मान्छेहरूले अब साथीहरू त विदेश जान्छन्, आईटी गरेर विदेश जान्छन्, अनि नेपालमा पनि अपर्च्युनिटीहरू छ, त्यस्तो नभएको चाहिँ होइन आइटीमा होइन।
हजुर
तर मलाई चाहिँ अब माटोसँग जोडिएर काम गर्ने मन लाग्यो। अनि आफू आफू अब कुरो के हुन्छ भन्दाखेरि फ्युचर सेक्योर हेर्ने हो भनेपछि आईटी भन्दा नि अब हाम्रो कृषिमा के छ भन्दाखेरि अब सबै थोक आयो, सबै विध्वंस होला, अनि कोरोना आउला, कुनै आपत्ति विपत्ति आउला होइन, सबैको जब नोकरी यस्ता चिजहरू छुट्न सक्छन्। तर हाम्रो कृषिलाई भन्दाखेरि के हुन्छ भन्दाखेरि जिन्दगीमा मान्छेले केही थोक नगरे पनि मान्छेलाई खाना चाहिन्छ, खाना आवश्यक भएको कारणले अब हाम्रो यो कहिल्यै नसकिने फिल्ड भनेको कृषि फिल्ड हो र हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो देशलाई योलाई हामी युवाहरूले यहाँ काम गरेर कसरी अब हाम्रो देशलाई आत्मनिर्भर बनाउन सकिन्छ भन्ने हिसाबले म यही रिलेटेड अब म मास्टर्स इकोनोमिक्समा मास्टर्स गरेर यही रिलेटेडमा अब थेसिस गर्ने प्लानमा छु होइन।
सही हो सही हो, चाहिन्छ अवश्य पनि।
त्यही भएर पनि मलाई यो कृषि क्षेत्र मैले रोजेको।
हजुर हजुर। फेरि भ्लग बनाउने चक्करमा म चाहिँ कान्लाबाट गुल्ट्यो भने। ओके नमस्ते सबैजनालाई दिदीहरू नमस्ते।
सदा सुखी रहनु, भगवान्ले रक्षा गरून् भाइको।
ल धेरै धेरै धन्यवाद धन्यवाद।
धेरै धनिता होस्, पैसा कमाउनु धेरै धेरै भ्लग बनाएर पैसा बनाउनु
हो र एकचोटि दिदी अहिले के टमाटरमा डोरी लाउँदै हुनुहुन्छ?
एकदम।
ए ल ठिक छ ठिक छ।
टमाटरको जरामा यस्तो तल भुइँमा यस्तो लाएर अनि माथि लगेर चाहिँ यस्तो गरेर यहाँ माथि तेर्साउनुपर्छ होइन, बाँध्नुपर्छ यस्तो गरेर भाइ।
हजुर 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 हजुर
अन्त फेरि त यो डोरीमा चाहिँ त्यो टमाटरको मुन्टो बटारेर
हजुर हजुर।
भोलिपर्सि दानै दाना दानै दाना कति खानु, बाप रे बाप, दानै दाना।
ल ठिक छ। ल गाइज है तपाईँहरूले देख्न सक्नुहुन्छ डोरी लाउने तरिका यो हो है।
यस्तो यहाँ मुन्टो काटेको छैन, मुन्टो काटेको छैन, यो काटेको छैन भाइहरूले, यो उनीहरूले काट्छ होइन।
अब कति हजुर
त्यो भाइले माथि कैँचीवाला छ, अनि टक्क काट्छ अनि यस्तो बटार्छ होइन।
हजुर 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 हजुर।
हामी चाहिँ यसलाई डोरी मात्रै हालिदियौँ।
नयाँ नमस्कार हजुर, नमस्कार।
Finally yes finally I met my. नमस्ते सर नमस्ते।
के छ हालखबर?
एकदम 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 ठिक छ, एकदम सन्चो आरामै हुनुहुन्छ है?
ए बस बढिया, दामी देखिँदो रहेछ त हौ क्यामेरामा त।
ल होइन तपाईँ मान्छे पनि त रियलमा ह्यान्डसम हुनुहुन्छ हो, क्यामेरामा मात्रै किन
क्यामेरामा अलि झन् राम्रो देखिन्छ कि भन्ने हो।
हो। ठिक छ ठिक छ।
अनि
अनि हाम्रो अरू अरू साथीहरू कता जानुभयो?
आज अर्को जनक चाहिँ माथि छ, काँक्रामा काम गर्दैछ सायद।
हजुर हजुर। ए हो ल ठिक छ गाइज है।
हामी चाहिँ लगभग लगभग कति अब कार्यव्यस्तताले गर्दा धेरै पछि भेटघाट भयो है सर,
आफ्टर लङ टाइमै यो म चुनावपछि नै अहिले क्या हो भेटघाट भएको।
आफ्टर लङ टाइम होइन? सायद हुनसक्छ। चुनावमा चाहिँ मैले तपाईँलाई हाम्रो रासोपा कार्यालयसम्म ड्रप गर्न गएँ, त्यसपछि त भेटघाटै भएन होइन?
हो, त्यसपछि भेटघाट भएन चुनावपछि।
ल ठिक छ। भनेपछि जे होस् यो हाम्रो टमाटर कुनैमा तपाईँले चाहिँ के भन्छ लाइक प्लास्टिक हटाउनु भएको रहेछ, कुनैमा हटाउनु भएको रहेनछ, कारण?
त्यो प्लास्टिक हटाउनु भन्दा नि अस्तिको हावाहुरीले प्लास्टिकै पुरै टनेलै उडाइदिएको, 9-10 वटा टनेला
ए त्यो भनेपछि प्लास्टिक हामीले हटायो होइन?
प्लास्टिक हटायो होइन, खासमा पोहोर साल हटाएको, अनि अहिले नहटाउने भनेको थिएँ, अनि नहटाउने भनेको तर हावाहुरीले चाहिँ हटाइदियो भनेर उडाइदियो।
हजुर।
9-10 वटा टनेलाको प्लास्टिक टनेलै उडायो, बल्ल दोस्रोचोटि त्यो रिकन्स्ट्रक्सन गरेर अहिले बल्ल तल्ल अहिले बनाएको छौँ।
ए ल, भनेपछि अहिले हाम्रो ठ्याक्कै यो तपाईँलाई टनेलमा चाहिँ लवकुश सर तपाईँलाई अहिले हालसालै के उत्पादनहरू के भइराखेको छ, के तरकारीहरू बेचिराख्नु भएको छ या भर्खर सुरुवात मात्रै हो?
भर्खर भर्खर अहिले गोलभेडा चाहिँ अहिले अब फुल खेल्न लागेको छ माथितिर।
हजुर हजुर।
अनि तपाईँको काँक्रा चाहिँ अब जेठको फर्स्ट हप्ता या दोस्रो हप्ता जति, दोस्रो हप्तामा अब काँक्रा चाहिँ हुँदैछ माथि, यो गोर्खाको हाइब्रिड काँक्रा।
ठिक छ। भनेपछि तपाईँ यो एग्रिकल्चर सेक्टरमा तपाईँ विगत कति वर्षदेखि चाहिँ आबद्ध हुनुहुन्छ?
विगतमा 2 वर्षदेखि एक
विगत 2 वर्षदेखि। सो कतिको सेटिस्फाई हुनुहुन्छ त?
काम गर्नमा चाहिँ सेटिस्फाइड छु होइन, काम गर्न चाहिँ रमाइलो छ, एकदमै सेटिस्फाइड छ।
हजुर हजुर।
तर अब इन्कम हेर्ने हो भनेपछि हाम्रो नेपालको सन्दर्भमा चाहिँ अलिकति कृषकहरूलाई अलि इन्कममा चाहिँ अलिकति गाह्रो नै हुन्छ।
गाह्रो नै हुन्छ है। भ्युवर्स पनि यदि कोही तरकारी खेती गर्दै हुनुहुन्छ भने हामीले यसरी डोरी चाहिँ टमाटर लगाएको रोपेको कति दिनपछि चाहिँ तपाईँलाई डोरी लाउनु पर्यो?
यो कति रोपेको कति भयो? रोपेको कति दिन भयो?
ओ यो अब डोरी त यस्तो हुन्छ, अब कुन समयमा रोप्नु भएको छ र गोलभेडा कत्रो भएको छ भन्ने कुरोमा डिपेन्ड हुन्छ।
ए ओके ओके ओके,
जस्तै अब तपाईँले माघको महिना रोप्नु भयो भनेपछि तपाईँलाई यत्रो हुनलाई त 3 महिना लाग्दिन्छ, दुई महिना 2.5 महिना लाग्दिन्छ होइन, चिसो हुन्छ होइन।
3 महिना लाग्दिन्छ है। ओके ओके।
अब हामीले रोपेको भनेको यो चैतको महिना, चैतको 15-16 गते रोपेको, अहिले ठ्याक्कै वैशाखको 15-16 भन्नाले 1 महिना
चैतको महिना है।
18 गते होइन आज?
जति भयो होइन।
हजुर।
1 महिना जतिमा यो चाहिँ ठ्याक्कै डोरी लाउनु भयो।
यसको जुस हजुर
अहिले गर्मी हुनाले अब हल्लक्क आउँछ कि गर्मीको समयमा, अनि चिसो भयो भने चाहिँ अलि तल चिसो भयो भने त्यति राम्ररी आउन सक्दैन, त्यही भएर टाइम लाग्छ।
हजुर हजुर, ग्रो हुँदैन। ल ठिक छ। तपाईँहरूले होइन हेर्न सक्नुहुन्छ टमाटर यत्रो भइसकेपछि र जहाँसम्म लाग्छ मेरो विचारमा भिसेप छुटेपछि तपाईँहरूले चाहिँ डोरी लाउन सक्नुहुन्छ कि कसो होइन,
चिसोमा चाहिँ बढी लगभग लगभग 20 आउनु लाग्यो भनेपछि थाहा हुन्छ।
थाहा हुन्छ।
हामीले यहीँ डोरी लगाएको छैन, यो त पुरै टनेलै भत्केर डोरी लाउनै पाएको छैन।
ए यो भनेपछि टनेलै भत्केको हो, तपाईँहरूले मात्र प्लास्टिक टनेलै उडाइदिएको है।
पुरै टनेलै उडाइदिएको हो। यसको त हेर्नु प्लास्टिक त्यो छ होइन।
बिजोग छ भनेपछि तपाईँलाई नि यो जुन हाम्रो अस्ति अब असिना पानी डेन्जरै पऱ्यो होइन, त्यसले हामीलाई कति क्षति पुग्यो त?
क्षति भन्नाले अब हाम्रो त 10वटा टनेला नै, 10-11 टनेला नै भत्काएको हो। अब क्षति भन्नाले अब त्यही हो, भत्काएको टनेला नयाँ संरचना अब त्यहीलाई अब यसो हामीहरूले जुगाड गरेर बनाएको छौँ अब त्यही संरचनालाई। अब 10 टनेला भत्क्यो, अब क्षति भन्नाले त्यही हो क्षति।
हजुर हजुर।
अब कसरी
ए ठिक छ। अनि फेरि यता पनि के टमाटरहरू कि क्या हो?
यो टमाटर हो, यो भर्खर अस्ति रोपेको, अब 4-5 दिन भयो यो रोपेको।
ए ओके, भनेपछि तपाईँहरूको चाहिँ सिजन सिजन छ जस्तो लाग्यो। यता फेरि यत्रो रहेछ टमाटर होइन?
लटमा रोपेको छौँ।
हजुर हजुर।
यो चाहिँ रोपेको 15-20 दिन भयो, 20 दिन जति।
15 यो रोप्या चाहिँ 15-20 दिन भयो। सो यो टमाटर चाहिँ तपाईँलाई कहिलेतिर निक्लिन्छ ठ्याक्कै?
अब यो टमाटर हाम्रो
असारमा निक्लिन्छ। त्यो जुन हाम्रो तल मैले जुन देखाएँ त्यो यिनीहरू त, यिनीहरू चाहिँ कहिले निक्लिने हो?
असारमा। यो चाहिँ हाम्रो जेठको लास्ट हप्तातिर निस्किन्छ होला, लगभग लगभग असार फर्स्ट हप्ता, यो असार लास्ट हप्ता जान्छ यो गोलभेडा चाहिँ।
जेठको लास्ट हप्तातिर है। ठिक छ। भनेपछि जे होस् हाम्रो प्लास्टिक नभए पनि असिनाले त्यति साह्रो पिटेन जस्तो लाग्यो
असिनाले योलाई पिट्यो, यहाँकोलाई चाहिँ अस्ति असिनाले पिटेर यो अहिले त यो धेरै ठुलो भइसक्नु पर्ने थियो, अनि असिनाले हानेर यसको त पुरा मुन्टा फुन्टा भाजेर बल्ल तल्ल अलिअलि अहिले रिकभर भइरहेछन्।
तलकोलाई। हजुर हजुर, रिकभर भइराखेका छन् है। भनेपछि विगत 2 वर्षदेखि तपाईँ कृषिमा आबद्ध हुनुभएको रहेछ। के छ तपाईँलाई हाम्रो लाइक गभर्मेन्टबाट चाहिँ तपाईँको चाहिँ केही सेवा सुविधाहरू त्यस्तो केही आएको छ अहिलेसम्म सोफा?
अहिलेसम्म त्यस्तो छैन। अहिलेसम्म हामीले अब प्रोसेस पनि गरेको छैन।
छैन है?
अब पहिला त आफूले अब अलिकति सिकौँ, आफूले नलेज गेन गरेर अनि त्यसपछि हामीले अब प्रोसेस त्यसपछि चाल्ने भन्ने हिसाबले अब योभन्दा अगाडिको त सरकारलाई त भरोसै थिएन अब गर्छ भन्ने पनि होइन।
थिएन थिएन।
तर अहिले त अब हामीले नगए पनि गर्छ भन्ने आश छ।
हो एकदम एकदम।
अब एकचोटि गएर प्रोसेस चाहिँ अगाडि बढाउनु पर्ने छ।
हजुर
अब 2 वर्ष भयो, अहिले अब सिक्न लाग्यो, अब लर्निङ फेज हो।
अब अर्को फिल्डबाट चेन्ज भएर ठ्याक्कै अब यहाँ तरकारी खेतीपातीतिर आयो भनेपछि अलिकति चेन्जेस हुन्छ।
ठिक हो, ठिक हो। हजुर, भनेपछि होइन नबुझ्ने मान्छेलाई त्यो टमाटर अब यस्तो राम्रो टमाटर किन फाँडेर यस्तो गरे होला भन्ने हुन्छ नि त होइन। सो भनिसकेपछि मेन चाहिँ यो हामीले के गरेको यसो सर्टकटमा बताइदिनु।
योमा चाहिँ खासमा चाहिँ तपाईँको भन्दा कृषकहरूले एउटा बुझ्नुपर्ने कुरा भनेको योमा चाहिँ खासमा हामीले चाहिँ दुईवटा हाँगा राखेर चाहिँ बिरुवाबाट चाहिँ सोचे अनुरूपको चाहिँ उत्पादन लिन सक्छौँ। त्योभन्दा धेरै हाँगाहरू आउँछन् त्यस्तै देखिने, तर तिनीहरूलाई चाहिँ हामीले चोर हाँगा भनेर छुट्याउँछौँ।
हजुर,
तिनीहरूलाई चाहिँ चोर हाँगा चाहिँ हटायौँ भनेपछि हामीले चाहिँ दुईटै भी आउँछ, भीबाट चाहिँ हामीले आफूले सोचे अनुरूपको चाहिँ उत्पादन लिन सक्छौँ। त्यही भएर चाहिँ हामीले यो अहिले चाहिँ चोर हाँगा चाहिँ हटाइरहेको अवस्था हो।
चोर हाँगा होइन, जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ अलि ठुलो भइसकेको छ, अलि सानैमा हटाउनु पर्ने।
हजुर, पर्ने नभएर होइन।
अलि कार्यव्यस्तताले गर्दा हामीले चाहिँ
र गाइज तपाईँहरूले चाहिँ भिसेप, हजुर, र भिसेप भनेको जहाँसम्म लाग्छ यसलाई भिसेप भनिन्छ होइन सर?
यो चाहिँ हाम्रो भिसेप यो भिसेप हो। जस्तै तपाईँले छुट्याउनका लागि चाहिँ भी भनेको यहीँनिर चाहिँ भी भएर तलबाट हामीले ठुलो भी जस्तै देखिन्छ।
यो हाम्रो भिसेप यस
त्यसपछि चाहिँ सामान्य रूपमा छुट्याउने भनेपछि पहिलो झुप्पा फल्ने ठाउँको अलि तलपट्टि या त्यसको छेउछाउमा आउने अर्को चोर हाँगा जस्तै देखिनेलाई चाहिँ हामीले भी भनेर मान्न सकिन्छ।
भी भनिन्छ है। ल धन्यवाद यार तपाईँलाई चाहिँ। म आज वास्तवमा राइडमा जान पाइनँ, अनि तपाईँहरूसँग नि भेटघाट नभएको, सम्भवतः चुनावपछि हाम्रो भेटघाटै भएको रहेनछ होइन।
स्वागतम।
सो त्यो भएको भएर चाहिँ पहिलेदेखि नै हो त, चुनावभन्दा
चुनाव भन्दा नि पहिलेदेखि नै हो।
चुनाव चुनावको एक दिन अगाडि हो क्या हाम्रो त भेट घर जानुभन्दा दुई चुनावको लागि घर गएको।
पहिले नै सायद हुनसक्छ। भनेपछि त्यही भएको भएर आज चाहिँ अब तपाईँहरूको अवस्था नि के छ, धेरै भयो भेटघाट नभएको होइन। सो भनेर चाहिँ आज यसो तपाईँहरूको फार्ममा आयो, जस खुसी पनि लाग्यो दुःख पनि लाग्यो। हाम्रो यत्रो टनेल भत्काइदिएछ है, देख्न सक्नुहुन्छ। कुनै कुनै टमाटरको चाहिँ यत्रो पानी पर्दा पनि यसरी चाहिँ पातहरू मरेको देखिराखेको छु होइन, यो कालो कालो भयो देखाएको छु। वास्तवमा यो चाहिँ के भएको सर?
यो चाहिँ एउटा ढुसीबाट लाग्ने डडुवा रोग भन्छ यसलाई चाहिँ, लेट ब्लाइट भन्छ प्राविधिक भाषामा चाहिँ।
हजुर हजुर हजुर
यो चाहिँ बिरुवामा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा धेरै माटोमा चाहिँ चिस्यान भयो, घाम पनि लागेन भन्ने, पानी परिरह्यो भनेपछि त्यति बेला चाहिँ एउटा यो ढुसीले गर्दा फाइटोप्थोरा इन्फेस्टेन्स भन्ने उसले गर्दाखेरि चाहिँ ढुसीले गर्दाखेरि चाहिँ असर गरेर चाहिँ यस्तो देखिन्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ हामीले चाहिँ विभिन्न बजारमा पाइने विभिन्न प्रकारका चाहिँ ढुसीनाशक विषादीहरू चाहिँ प्रयोग गरेर कन्ट्रोल गर्न सक्छौँ। जस्तो अहिले बजारमा पाइने एउटा साप भन्ने छ, अनि डाइमेथोमर्फ भन्ने छ, 80% भएको 50%, यिनीहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ।
हजुर
सकेसम्म चाहिँ यो डडुवा लाग्न नदिनको लागि चाहिँ हामीले टनेलाभित्र मौसमलाई चाहिँ मेन केन्द्रित भएर चाहिँ तपाईँको यसलाई चाहिँ बेला बेला चाहिँ मलजल राम्रो युरिया चाहिँ नाइट्रोजनको मात्रा चाहिँ कम भएको चाहिँ एकदम मलहरू प्रयोग गर्ने, जस्तै युरियालाई चाहिँ एकदम सकेसम्म कम प्रयोग गर्ने, किन भन्दाखेरिमा बिरुवा चाहिँ हर्लक्क बढेर आउँछ। त्यसरी बढ्दाखेरि चाहिँ तपाईँको बिरुवा चाहिँ कमजोर भएको महसुस हुन्छ र त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ रोगले चाहिँ धेरै आक्रमण गर्ने अवस्था भएका कारण चाहिँ हामीले युरिया मल चाहिँ एकदम कम मात्रामा प्रयोग गर्नुपर्छ, सिफारिस मात्राभन्दा एकदम कम मात्रामा प्रयोग गर्नुपर्छ भन्ने भन्छौँ।
हजुर। भनेपछि तपाईँलाई यो कतै यो जुन मेन तपाईँलाई डडुवा लागेको छ यस्तो होइन, यो यस्तो भनेपछि यो चाहिँ यसको मेन कज चाहिँ के हो, कारण के हो?
हजुर, के चाहिँ यो ढुसीले गर्दा हो, यो चाहिँ ढुसीले नै हो, ढुसीले गर्दा
ढुसीले हो। र यसलाई चाहिँ तपाईँलाई पानीले कतिको असर गर्छ यतिको यो टाइममा?
पानीले गर्दा चाहिँ यस्तो यो अहिले चाहिँ हाम्रो यो मौसमले चाहिँ यो ढुसी सर्नमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्छ र यति बेला चाहिँ हामीले विषादीको चाहिँ एकदम राम्रो प्रयोग, विषादीको एकदम बढी मात्रामा विषादी प्रयोग गरेर चाहिँ कन्ट्रोल गर्नुपर्छ।
हस् हस्, ल धन्यवाद धन्यवाद।
धन्यवाद।
सरहरू तपाईँले चाहिँ अन्तिममा मेरो हेर्ने दर्शक र तपाईँलाई जो युवाहरू चाहिँ हामी कृषिमा केही गर्छौँ भनेर सोच बनाइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ सर्टकटमा हजुरहरूको सन्देश कस्तो छ? पहिला हाम्रो यता सरबाट सुरु गरौँ।
अब खासमा कृषि भनेको सामान्य कुरो होइन। खासमा हेर्दाखेरि कृषि गर्न अलिकति अप्ठ्यारो छ होइन, तर त्यति अप्ठ्यारो पनि छैन कि जो अब हामीहरूले सोचेका हुन्छौँ ए कृषि भनेको त खतरनाकै भन्ने छैन, डेडिकेसन चाहिन्छ।
हजुर हजुर
अनि तपाईँले एकचोटि लागिसकेपछि यो सर्ट टाइममा पैसा कमाउला र अब एक वर्षमा दुई वर्षमा धनी होला भनेर नसोच्दा हुन्छ होइन।
हजुर हजुर
कृषि भनेको लङ टर्म प्लान हो होइन।
हजुर
अब केही लामो समयसम्म तपाईँहरूले योमा गर्नुभयो भनेपछि अब राम्रो रिटर्न मिल्छ। अहिलेको त अब सरकारले पनि राम्रो रिटर्न राम्रो काम गर्न खोजिरहेछ, अब कृषिमा पनि राम्रो काम गर्न खोजिरहेछ। पहिला त थिएन होइन, अहिले अब मार्केटिङको काम हेर्छन् होला सरकारले होइन।
हजुर हजुर हजुर
त्यस आधारमा अहिले यो मार्केटमा हामीहरूले नयाँ कृषकहरूले, आउने कृषकहरूले, आउने नयाँ साथीहरूले थप योमा गर्न खोज्यो भनेपछि आउँदो भविष्य चाहिँ सुनौलो छ, एकदमै छ, एकदमै राम्रो छ।
हस्, धन्यवाद। हाम्रो सर सर्टकटमा।
ठिक छ, साथीले भनिसक्नु भएको छ सबै कुरोहरू, त्यसको लागि चाहिँ त्यति धेरै भन्नु पर्दैन। तर कृषिमा चाहिँ अब सर्ट टर्ममा चाहिँ हुँदैन, लङ टर्म प्लानिङ नै हुनुपर्छ।
हजुर।
अनि तपाईँको एकदम धैर्यता भएर चाहिँ व्यवसाय गर्दा हुन्छ। अब आफूले उत्पादन गर्ने हो, बजारीकरणको लागि चाहिँ त्यति अबको चाहिँ नयाँ समय यो समयमा चाहिँ त्यति गाह्रो नहोला।
हजुर डोरी कम ल्याइदिनु पर्यो,
ल ठिक छ। अनि तपाईँलाई चाहिँ हाम्रो नयाँ सरकारबाट चाहिँ के अपेक्षा गर्नुभएको छ सर्टमा?
ल त्यही राखिदिँदा हुन्छ दिदी।
अपेक्षा त हामीले एकदम धेरै गरेका छौँ, अब त्यो अनुसारको प्रतिफल कतिको आउँछ भन्ने कुरो हो। हामीले चाहिँ अब अपेक्षा गरेको भनेको तपाईँको बजारीकरणको लागि जस्तै समयमा मल बिउहरू उपलब्ध हुन्छ भन्ने हामीले आश गरेका छौँ।
Okay,
अनि तपाईँको नयाँ युवाहरूलाई चाहिँ यो सरकारले चाहिँ अब चाहिँ विद्यार्थीहरूलाई चाहिँ जस्तै पहिले पहिलेको बजेटहरू आउँदाखेरि चाहिँ सर्टिफिकेट मार्फत धितो राखेर ऋण दिने व्यवस्थाको कुरो मात्रै भयो, कार्यान्वयन भएन। अब त्यो चाहिँ कार्यान्वयन हुन्छ भन्ने चाहिँ हामीले आश बोकेका छौँ।
हस् ल, तपाईँहरू दुवैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
thank you very much, thank you,
ल thank you.
हस्, धन्यवाद,
हस्
thank you.
धन्यवाद।
ल, धन्यवाद ल।